खाडी मुलुकमा बस्ने नेपाली चेलीबेटी खराब हुन्छन् भन्ने प्रसङ्गमा आज केही कुरा बोल्न मन लाग्यो। सुरुमा म आफ्नो प्रसङ्गबाट सुरु गर्छु। वास्तवमा भन्ने हो भने हाम्रा दाजुभाइहरूले विदेशीका चेलीबेटीहरूलाई हेर्ने नजर र सोच नै तल्लो स्तरको छ। सबैभन्दा पहिलो कुरा त सामान्य फेसबुकको चर्चा गर्न मन लाग्यो। फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आउँछ, यसो हेरौँ म्युचुअल फ्रेन्ड 20-25 देखाउँछ। मानिस सामाजिक प्राणी हो, समाजको हकहितमा काम गर्ने मान्छेलाई जो कोही दाजुभाइ दिदीबहिनी चाहिन्छ। अनि आओस् न, जो भए नि नेपाली हो भनेर एड गरिन्छ। एड गरिसक्दा हेलो हाईबाट कुराकानी सुरु भई विवाह गरेको छ छैन, श्रीमान कहाँ हुनुहुन्छ, घर कहाँ, के गर्नुहुन्छ, कति भयो आएको, लास्टमा I love you, sexy, miss you, kiss you, यस्तै यस्तै एसएमएस हाम्रा दाजुभाइको आउँछ। अब भन्नुहोस्, विदेशीका चेली खराब कि चेलो खराब? यस कुराको प्रशस्त उदाहरण मेरो फेसबुक वालमा छ, जसमा धेरै पटक मैले दाजुभाइहरूका कुरा जस्ताको तस्तै राखेको छु स्क्रिनसट मार्फत। यो त एउटा सामान्य उदाहरण मात्रै हो। फेरि पनि यो सबै देखेर पनि उल्टै त्यही उस्तै होली र त यस्तो एसएमएस गर्यो भन्छन्। तपाईँ पहिला आफ्नो सोच र हेर्ने दृष्टिकोण परिवर्तन गर्नुहोस्। हर कोहीलाई सम्मान गर्न सिक्नुहोस्। आफ्नो स्वाभिमानमा हिँड्ने नारीहरूलाई त छोड्नुहुन्न भने सोझा सिधा नेपाली चेलीबेटीहरूको के हाल होला? यसो भनेर फेरि मैले सम्पूर्ण दाजुभाइहरूलाई दोषी र खराब भनेको होइन, तर हाम्रो समाजमा धेरै घटनाहरू पुरुषहरूको कारणबाट घटेका छन्। कसैले एउटी नारीलाई नङ्ग्याउने र आत्महत्या गर्न विवश बनाउने अनि आफ्नै लोग्नेले आफ्नै स्वास्नीको चरित्र हत्या गर्ने काम, प्रेमीले प्रेमिकालाई इमोसनल ब्ल्याकमेल गर्ने प्रशस्त उदाहरणहरू छन्। अनि जब एउटा नारी आफ्नो आर्थिक अवस्था र पारिवारिक समस्याले गर्दा विदेश हिँड्छे, तब ऊ चरित्रहीन हुन्छ रे। वाह, त्यही ठाउँमा छोरो लाहुरे हुन्छ रे। तपाईँको मूल्याङ्कन क्या गजबको छ है। एउटै आमा बुवाबाट जन्मिएका छोराछोरी पनि भिन्न भिन्न स्वभावका हुन्छन् भने एक दुई खराब कुरा र घटनाले सम्पूर्ण चेलीबेटीहरूलाई औँला उठाउनु सही मूल्याङ्कन हो र? त्यही छोरीसँग सम्बन्ध राख्ने पुरुषको इज्जत राम्रो अनि त्यही छोरीको इज्जत खराब, आखिर किन? आज कसैले आफूलाई अन्याय अत्याचार गर्दा पनि इज्जत जाला भनेर चुप लागेर बस्नुपर्ने हाम्रो 21औं शताब्दीको तपाईँ हामीले बनाएको समाज। मलाई त लाज लागेर आउँछ देख्दा र सुन्दा पनि। पहिला आफ्नो सोच र हेराइलाई परिवर्तन गर्नुहोस्, अनि चेला खराब कि चेली खराब सही र स्वच्छ बहस गर्नुहोस्। भर्खर केही दिन पहिला फेसबुक लाइभमा निश्चल तीर्थज्यूको फेसबुक लाइभ हेरिरहेको थिएँ। एकजना चेलीको विषयवस्तु उठान गर्नुभएको थियो। केही दाजुभाइलाई अपच भई आफ्नो सभ्यताको परिचय दिनुभयो। दुःख लाग्यो, हामी कति इज्जत र सम्मान गर्दा रहेछौँ, हाम्रो संस्कार कति राम्रो रहेछ। परिवर्तन र सोचको विकास आफूबाट सुरु गरी सभ्यताको परिचय दिउँ। हामीले यो लेख मिना तामाङको फेसबुक वालबाट वाचन गरेका हौँ। तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई दिनुहोला। धन्यवाद।